मेरो नाम शारदा ओझा हो।
हजुर, समस्या के आयो यहाँ?
समस्या झुल नपाएको त्यही हो सर। झुल लेखाउँदा नरेन्द्र साउद भन्ने एउटा हाम्रो उतातिर चाहिँ गइरहेको कर्मचारी नरेन्द्र साउद हो होइन। नरेन्द्र साउदले भने मैले त्यो फोन नम्बर टिपेको थिएँ। अनि टिपेपछि भाइ आउनु नि त, हामी झुलका लागि छुट्या छौँ भने हुन्छ दिदी आउँछु भने। अनि मैले फोन मार्फत टिपाएँ नाम, हामी जुनसुकै ठाउँमा पनि बोलाउँछौँ तपाईँलाई कार्ड लिन, तपाईँ आउनु भने हुन्छ आउँला पनि भने। यतिसम्म भनिसकेपछि हिजो अस्ति माइकिङ गरेँ। अब मैले भने कार्ड त पाएको छैन, अब हामी झुल कसरी पाउने भने खोजी तलासी गर्दा गर्दा गर्दै अनि यी झुल वितरण गर्ने भाइलाई पनि फोन गरेँ।
नाम करुणा जोशी अवस्थी हो। म यो वडा नम्बर 4 को बासिन्दा हुँ। यो वडा नम्बर 4 को वडा कार्यालयबाट माघको 5-6 गतेतिर 2-3 दिन त्यो घरधुरीहरू सङ्कलन गर्ने र त्यसमा कतिजना व्यक्तिहरू छन् भन्ने सबै डाटा भरिएको रहेछ। अनि त्यसमा चाहिँ एउटा घरलाई लिने, अर्को घरलाई छोड्ने, अनि साइडको अर्को घरलाई छोड्ने, वडा कार्यालयकै अगाडिको घरहरूलाई पनि छोडेर आफ्नो जुन घरमा मन लाग्यो त्यो घरको डाटा लिने अनि अरू घरको नलिने गरेर त्यसरी भर्नुभएको रहेछ उहाँहरूले।
यहाँ समस्या के भयो भने वास्तवमा पाउनुपर्ने जनताले झुल पाएन है। लगभग 125-30 जना मान्छेहरू झुल छुटेर यहाँ बसिया छन्। उहाँहरूको कुतर्क के छ भन्नुहुन्छ भने बारम्बार तपाईँको घरमा गइया छ, माने मैले घरमा जानुभयो, घरमा अहिलेको जमानामा ड्युटी गर्छ, रोजगार गर्छ, व्यापार गर्छ, घरमा मान्छे बस्दैन, सुत्केरी मात्रै बस्छ, उहाँहरूका एउटा तर्क। अर्को कुरा अनिवार्य रूपमा घरमा बस्नुपर्छ भन्नुहुन्छ, उहाँहरूको त्यो तर्क हो भने हामीलाई राज्यले तलब दिएको छ घरको ड्युटी गर्ने कि हामीले श्रम गरेर खानुपर्छ? आज पाउनुपर्ने हामी यहाँका भोटर्स, हामी यहाँ घर जग्गा भएर बसेका मान्छे, तमाम नेपाली जनताले, यो वार्डका जनताले आज झुलबाट वञ्चित भएका छन्। अहिले पनि उहाँहरू के भन्दै हुनुहुन्छ भने झुटको खेती गरेर तपाईँहरूको अर्को वैकल्पिक व्यवस्था गर्नको लागि हामी कोसिस गर्दैछौँ भनेर आँखा छारो हाल्ने काम गर्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि मैले अघिदेखि चासो लिएँ, यहाँबाट उहाँहरूले यो समस्या समाधान नभएसम्म यहाँबाट जान पाउनु हुँदैन भन्ने मेरो मान्यता।
उहाँहरूको चाहिँ सर्वेक्षणमा के भन्छ नाम छुट्नु स्वाभाविक हो र आज हामीले उहाँहरूसँग के भन्छ संस्थासँग परामर्श लिँदाखेरि ठिक छ, हामीले 7 दिनको समय दिनुहोस् र यो बिचमा हामी 2-3 दिन फेरि अझ यो नाम जसले जसले लेखाएको छ उहाँहरूको घरमा गएर हामी बुझेर 7 दिनमा यसको समस्या समाधान गर्छौँ भनेर निर्णय भएको छ हामी बिचमा।
यो झुल चाहिँ खास गरी कसरी वितरण हो? सबै वडाका सबै बासिन्दालाई घरधुरीलाई हो कि आवश्यकताका आधारमा हो के हो?
यो वडामा बस्ने सम्पूर्ण घरधनीहरू, घर यहाँ वडाको बासिन्दाहरूलाई हो। यसमा चाहिँ मैले अघि पनि तपाईँलाई भने भाडावालाको हकमा पनि यो वडामा बस्ने व्यक्तिहरू छन्, तर भाडावालाको हकमा चाहिँ उहाँहरूले पोलिसी बनाउनु भएको रहेछ, भाडाको बहाल कर तिर्या कागज छ भनेदेखि त्यसलाई चाहिँ सिफारिस गरेर अनि मतलब उहाँहरूलाई समावेश गर्ने भन्ने कुरा राख्नु भएको रहेछ।